लासो फ्याफुला।
कालो तिल चाहिँ त्यो अर्को हुन्छ होइन, कुकुरले छेरेको जस्तो।
कालो तिल चाहिँ होइन। अब अचार रेडी भयो।
टमाटर रेडी भइसकेको छ। लासो फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। I hope
तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला।
र अहिले चाहिँ हामी के बनाउँदैछौँ
टमाटरको अचार,
र कस्तो टमाटरको अचार चाहिँ कस्तो बन्छ भनेर चाहिँ हेरिदिनु होला। अब हाम्रो सर टमाटरको अचार चाहिँ बनाएर देखाउँछौँ। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र हामीहरूले चाहिँ सेतो तिल अनि टमाटर यता प्याज र डल्ले खुर्सानी दुईवटा मात्र, धेरै पिरो हुन्छ, हामी बनाउँदैछौँ।
टमाटर, खुर्सानी चाहिँ दुईवटा मात्र,
र यसको यस्तो दामी अचार बन्छ, हेर्नु होला। र हामीहरूले यता चाहिँ कराईमा तेल लगाएर रेडी बनाइसकेको छौँ। पहिले चाहिँ
प्याज लगाउने,
प्याज र खुर्सानी पकाउने, तर पकाइँदैछ। त्यो भनौँ
बेसार पनि अलिकति लगाइदिने,
त्यो चाहिँ के हो
नुन लगाउँदै गरेको है। सबै क्या हो, टमाटर बरसँगले
लगाउने। यो टमाटरलाई चाहिँ कतिखेरसम्म पकाउनु, निकै बेर पकाउनुपर्छ।
ढकाएर चाहिँ यसलाई खट्काउनु पर्यो। यसलाई एकछिन
यो लक्ष्मीले चाहिँ एकदम
जाडोमा टमाटरको अचार चट्ट पिरोसँग
अस्ति हामीहरूले के बनाएर खाएको थियौँ अनि थुक्पाको भिडियो पनि तपाईँहरूले नि यसो मन पराएर हेरिदिनु भयो।
थुक्पा।
हामीहरूले थुक्पाको भिडियो पनि लगाएको थियौँ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा।
र हामीहरूले आज चाहिँ टमाटरको अचार बनाउँदैछौँ र यो टमाटरको अचार चाहिँ कस्तो बन्छ त्यो पनि हेरेर साथ दिनु होला र सक्दो सेयर पनि गरिदिनु होला। अनि के को के बनाउनु पर्छ, के को भिडियो बनाउनु पर्ने हो, यस्तो अचारहरू अरू अरू नै हामी विभिन्न परिकारहरू बनाएर खान्छौँ भन्नु होला। हामी बनाएर टक्क तपाईँहरूलाई देखाउने नै छौँ। अब हाम्रो चाहिँ टमाटर निकै पाकिसकेको छ। अब एकदम यहाँ चाहिँ अब यसलाई यसरी चलाउने हो, चट्टसँगले चला चलाइ गर्नु छ। अनि यहाँ खुर्सानी पनि छ क्या, खुर्सानी चाहिँ हामीले दुई फक्लेक बनाएर लगाएको छौँ। यो अखबारै भन्छ डल्ले खुर्सानी। अब यहाँ लपक्क पाक्दैछ, त्यस पछाडि अरू थोक पनि लगाउनुपर्छ यहाँ चाहिँ, अनि मिठो हुन्छ। अरू यहाँ के के लाउनुपर्छ भनेर चाहिँ अब एकछिनमा लक्ष्मीले भन्ने नै छ र लगाउने पनि छ उसले। मैले यहाँ के अरे मुलाको अचार पनि लगाइसकेको छु एक डब्बा। एकछिन है,
यो चाहिँ सेतो तिल हो, अचारलाई यसो बास्ना आउँछ भनेर छोप लगाएको भन्छन् मान्छेले। यो लगाउँदा चाहिँ अलिक यसो हेर्दा नि अलिक अर्कै देखिने अनि स्वादमा नि अलिक फरक।
यो सेतो तिल लगाउँदा चाहिँ कालो तिल चाहिँ त्यो अर्को हुन्छ होइन, कुकुरले छेरेको जस्तो
कालो तिल चाहिँ होइन नै हुने रहेछ र मैले सेतो तिल यसो ल्याएको, तर बल्ल पाकेन क्या हो।
पाक्दैछ। ए सेतोले त पुरै सेतो बनाइदिँदो रहेछ नि, टपक्क बनाउँदो रहेछ।
धेरै रातो आउँदैन, त्यस्तो सेतो नै ठिकै छ त कलर। अनि
त्यही त, त्यस्तो अब टमाटरको रातो देखाएको थियो, अब यहाँ यस्तो देखिँदो रहेछ नि। र हाम्रो चाहिँ यस बना बना लागिसकेको छ। चुलोहरू पनि सबै धुलै धुलो छ, हामीहरूले सफा पनि गरेको छैन चुलोलाई। अब यहाँ प्याट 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 उता गर्दैछ है,
यसमा चाहिँ अब धनियाँ पनि लगाउनुपर्छ, हेर्दा अझै राम्रो देखिन्छ। अब अचार रेडी भयो। मेहनत गरेर बनाएर खाएको अचारको स्वादै अर्कै हुन्छ नि हौ।
हो नि। ल अब हाम्रो अचार चाहिँ रेडी भइसकेको छ।
अचार हाम्रो रेडी भयो, टक्क खानुपर्छ। ए यसलाई त तताउने।
ल सो गाइज, हाम्रो चाहिँ यहाँ टमाटर रेडी भइसकेको छ। ए टमाटर रेडी अरे,
टमाटरको अचार
टमाटरको अचार चाहिँ रेडी भइसकेको छ। तपाईँहरूले देख्नुहुन्छ होला थोरै, तर यो झुसी छ, धेरै छ है।
दुईजनाको लागि अब योभन्दा धेरै त कहाँ हुन्छ त, अचार पो त अचार धेरै होइन, मिठो खाने हो,
ल अब चट्टसँगले अब भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै आजलाई
थोरै खाने मिठो खाने। लासो फ्याफुल्ला।
आजलाई यति भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।